हेलो, नमस्कार यहाँहरूलाई। आज म तपाईहरुलाई यहाँ विभिन्न ठाउँ घुमेको दृश्यहरू देखाउँछु। म कहाँ कहाँ घुम्छु, के के देख्छु, त्यो सबै भिडियोमा समेट्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला है त। यो डडेल्धुरा जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ हो। 2074 सालभन्दा पूर्व यसलाई जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो। विद्यालय तहको सम्पूर्ण शैक्षिक प्रशासनिक कामहरू यही कार्यालयबाट हुन्थ्यो। अहिले ती कामहरू सबै स्थानीय तहमा गइसकेका छन्। यद्यपि केही प्रशासनिक कामहरूका लागि शिक्षा विकास तथा समन्वय इकाइ नाममा यो कार्यालय अझै पनि यहाँ रहेको छ। म यहाँबाट ओह्रालो हुँदै अगाडि बढिरहेको छु। यहाँ तलपट्टि एउटा तपाईहरुले यो गेट देख्नुहुन्छ, ठुलो धुपीको रुखको नजिकै। त्यहाँ चाहिँ बाल मन्दिर लेखेको छ, नेपाल बाल सङ्गठन भनेर लेखेको छ भने त्योभन्दा माथि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर लेखेको छ। त्यो भवन चाहिँ यो हो। यहाँ पहिले अपाङ्गता भएका बालबालिकाहरूलाई पठन पाठन हुन्थ्यो, अहिले त्यो छैन। यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको गतिविधिहरू सञ्चालन हुने गरी यो स्ट्रक्चरलाई अलिकति व्यवस्थित गरिएको छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र रहेछ, शाखा कार्यालय डडेल्धुरा। यहाँ एकदमै सुन्दर मूर्तिहरू राखिएका छन्, सजाइएका छन्। म ती मूर्तिहरू पनि तपाईहरुलाई देखाउँछु। यो किसिमका मूर्तिहरू यहाँ सजाएर राखेका छन्। अत्यन्तै सुन्दर मूर्तिहरू छन्। ढोकाको अर्कोतिर पनि यस्तै खालको एउटा मूर्ति रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो मूर्ति पनि एकदमै सुन्दर मूर्तिका रूपमा यहाँ स्थापित गरेर राखिएको छ। यहाँ केही साइनबोर्डहरू पनि छन्। प्रसन्न रहनु र प्रसन्न गर्नु नै आशीर्वाद लिनु र आशीर्वाद दिनु हो भनेर ब्रह्मकुमारज्यूले भन्नुभएको रहेछ। त्यो कुरालाई लेखेर यहाँ यो रूपले राख्नुभएको छ। त्यस्तै कर्मको ध्वनि सबभन्दा उच्च हुन्छ भनेर अर्को साइनबोर्ड पनि राखिएको छ। त्यस्तै अर्को तेस्रो साइनबोर्ड पनि मैले यहाँ देखेँ। यसमा चाहिँ समयलाई महत्त्व दिनु नै जीवनमा सफलता प्राप्त गर्नु हो भनेर भनिएको छ।
यसको बीचमा चाहिँ शिवलिङ्ग राखिएको छ। यहाँ बीचमा तलाउ छ, तलाउको बीचमा यो शिवलिङ्ग स्थापना गरिएको छ। फोहरा पनि भर्खरै आयो, एकदमै दामी छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। म भिडियो बनाउँदै थिएँ, सायद त्यो हिसाबले उहाँले यसलाई देखाउनु भए पनि होला। यहाँ एकदमै सुन्दर छ, शान्त छ। यो किसिमले शिवलिङ्गलाई विशेष किसिमले यहाँ राख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै मन शान्त गर्नको लागि, पवित्र गर्नको लागि, जुन तनावबाट मुक्ति चाहनेहरूका लागि एकदम पवित्र ठाउँ छ, एकदमै सुन्दर ठाउँ छ। यो किसिमले यहाँ बिचमा शिवलिङ्गलाई राखिएको छ। यो चाहिँ ओम् शान्ति बाटिका रहेछ। ओम् शान्ति बाटिकामा चाहिँ दुईवटा ठुला हात्तीका मूर्तिहरू स्थापित गरिएको छ। यो यतापट्टि एउटा हात्ती छ, एकदमै सुन्दर हात्ती छ, सेतो सेतो हात्तीको माथिपट्टि रातो वस्त्र र त्यसमा अझ गोल्डन कलरले यसलाई सजाइएको छ, रङ्गाइएको छ। यो ओम् शान्ति बाटिका। यतापट्टि चाहिँ अर्को हात्ती सेम, दुईटा हात्ती सेम छन्, एउटालाई एकातिर र अर्कोलाई ठिक्क अपोजिट तरिकाले यहाँ स्थापित गरेको देखिन्छ। राजयोगले मन, बुद्धि र संस्कारलाई दिव्य बनाउँछ भनेर फेरि ब्रह्मकुमारकै भनाइलाई यहाँ उद्धृत गरिएको छ। यहाँ मृगको प्रतिमा पनि राखिएको छ। यस्तै सुन्दर मृगका प्रतिमाहरू उतापट्टि पनि राखिएका छन्, एकदमै सुन्दर छन्। यसलाई ढुङ्गाहरूलाई पनि अलिकति व्यवस्थित गरेर राखिएको छ, फुलहरूलाई एकदम सजाएको छ।
यहाँ मृगको जुन तपाईहरुले यो प्रतिमा अर्थात् स्ट्याचु देख्दै हुनुहुन्छ, त्यसको तलपट्टि यसको सानो बच्चालाई पनि यहाँ सुन्दर ढङ्गले सजाएर राखिएको छ। यतापट्टि भगवान शिवको मूर्ति राखिएको छ। एकचोटि यो मूर्तिलाई हेरेर भनौँ ओम नमः शिवाय। यतापट्टि त्रिशूल पनि छ र यो शिवलिङ्ग पनि शिवको मूर्तिको ठ्याक्कै अगाडिपट्टि स्थापित गरेर राखिएको छ। शिवको जुन यो तस्बिर छ, स्ट्याचु छ, मूर्ति छ, त्यसलाई चाहिँ हिमालको काखमा अर्थात् हिमालसँगै राखिएको छ। त्यसका लागि हिमाल पनि बनाएको छ। यो एक किसिमको टिनको वा प्लास्टिकको संरचना जस्तो देखिन्छ। त्यसलाई सिमेन्टले पोतेर कलरिङ गरेर हिमालको आकार दिएको छ। यस्तो सुन्दर आकार बनाएको अगाडिपट्टि शिवको मूर्तिलाई स्थापित गरेको छ। म तपाईहरुलाई शिवको मूर्तिलाई एकपटक पुनः देखाउँछु। कृपया एकचोटि तपाईहरुले शिव भगवानप्रति नमन गर्नुहोला, हार्दिक नमस्कार गर्नुहोला, पूज्य शिव भगवानप्रति आफ्नो आत्मभावना देखाउनुहोला। यहाँ ठाउँ ठाउँमा साना तिना यो बस्ने घरहरू बनाइएको छ, उहाँहरू बस्नुहुन्छ होला यहाँभित्र। फुलहरू एकदमै रङ्गीन फुलहरू, एकदमै सुन्दर फुलहरू राखेका छन्। उतापट्टि तपाईहरुले मयुरको मूर्ति पनि देख्नुहुन्छ, उतापट्टि मृगको मूर्तिहरू, खरायोको मूर्तिहरू, त्यस्तै यहाँ पिङ पनि राखेको छ। बच्चाहरू खेलिरहेको पनि छन्। बाहिरबाट म जस्तै हेर्ने बच्चाहरू आउनुभएको रहेछ। खरायो छ, म नजिकबाट खरायोको मूर्तिलाई पनि तपाईहरु समक्ष देखाउने छु। यो फुलहरू पनि एकदम सजाइएर राखिएको छ, एकदम सुन्दर बनाएर राखिएको छ। बोट बिरुवाहरूलाई पनि एकदमै अर्नामेन्टल तरिकाले सजाएर राखेको देखिन्छ। यहाँ खरायोको मूर्तिहरू हो, यो वास्तविक खरायो चाहिँ होइन, खरायोको मूर्तिहरूलाई भुइँमा सजाएर राखिएको छ। हेर्दाखेरि यी खरायोहरू साँच्चीकै खरायो हुन् र भुइँमा चरिरहेको छन् जस्तो दृश्यहरू देख्न सकिन्छ। तपाईहरुले भिडियोमा पनि यो किसिमले देख्नुभयो होला। तर वास्तविक यी खरायोहरू चाहिँ मूर्तिका खरायोहरू हुन्। मूर्तिको खरायो बनाएर यहाँ यो किसिमले सजाएर राखिएको छ। यहाँ एउटा अर्को बोर्ड पनि लगाइएको रहेछ, सत्कर्म नै त्यो पूज्य शक्ति हो जसले आत्मालाई तेजस्वी बनाउँछ भनेर बर्मा कुमारले भनेको भनाइलाई एउटा यहाँ फ्लेक्समा प्रिन्ट गरेर राखिएको छ। जुन यहाँ पहिले बोट बिरुवाहरू थिए, ती बोट बिरुवाहरूलाई यथास्थानमा यथास्थितिमा जस्ताको तस्तै सजाएर हुर्काएर राख्नु भएको छ। एउटा अर्को भनाइ पनि छ यहाँ, सत्कर्मले जीवनमा यस्तो सुगन्ध सर्छ जसलाई समय र संसार दुवैले युगान्तरसम्म सम्झिन्छ भनेर यहाँ लेखिएको छ। यहाँ तलपट्टि फेरि मैले तपाईहरुलाई खरायोको दृश्य देखाएँ, मृगको दृश्य देखाएँ। यसरी यहाँ जनावरहरूका मूर्तिहरू सजाएर राखेर एकदम सुन्दर शान्त वातावरणमा यहाँ एकदमै शोभायमान बनाएर राख्नु भएको छ। यो शान्ति बाटिकामा जुन तराईमा हुने मयुरहरू छन्, ती मयुरहरूलाई पनि यो किसिमले मूर्ति बनाएर यहाँ सजाइएर राखिएको छ। गमलाहरू पनि छन्, गमलाहरू अलि त्यति व्यवस्थित गरिएको देखिएन, पालो आउँदै होला, उहाँहरूले गर्दै हुनुहुन्छ होला। जस यहाँ लगाएका फुलहरू एकदमै सुन्दर छन्, व्यवस्थित छन्। यहाँ चाहिँ यो किसिमले व्यवस्थित गर्नुभएको पनि छ। नियमित सेड्युल अनुसार गर्नुभएको होला। रुखहरूलाई पनि यो किसिमले सजाएर राखेको छ। फुलको बगैँचा यो किसिमले बनाएर राख्नु भएको छ। यतापट्टिको यो सानो चौरमा खरायोको मूर्तिहरू बनाएर राखेको छ। एकदमै सुन्दर देखिन्छन्, हेर्दाखेरि हामीलाई नै हेरे जस्तो देखिन्छ। उतापट्टि दुईटा चाहिँ हरिण अर्थात् मृगका मूर्तिहरू राखेका छन् भने 1 2 3 4 5 6 7 8वटा खरायोहरू छन्। यो तपाईहरुले देखिरहनु भएको जुन घाँस छ, यो घाँस चाहिँ व्हाइट क्लोभर हो। व्हाइट क्लोभर नेपालमा काठमाडौँ उपत्यकादेखि लिएर यो अलिकति पहाडी र उचो फेदमा जहाँ फाँटहरू छन् त्यहाँ हाटहरूमा सजिलै हुने एक किसिमको घाँस हो। यो चाहिँ मैले सुनेअनुसार जङ्गबहादुर राणा बेलायत यात्रामा जाँदाखेरि त्यहाँबाट ल्याउनु भएको हो भन्ने छ। यसको बिउ चाहिँ ल्याइसकेपछि अहिले नेपालका धेरै भागहरूमा र उपत्यकामा यो घाँस यत्रतत्र पाइन्छ। यो घाँस एक किसिमको कोसे घाँस हो। दुई किसिमको हुन्छ, एउटा व्हाइट क्लोभर हुन्छ, एउटा रेड क्लोभर हुन्छ। यो चाहिँ व्हाइट क्लोभर हो। यो धेरै खायो भने अलिकति बढी पोषण हुने, गाईबस्तुलाई सेरपाटे लाग्ने यताउति हुनसक्छ। त्यसैले अरू घाँससँग मिसाएर खुवाउँदाखेरि एकदमै पोसिलो घाँस हो। दुधालु गाईबस्तुहरूलाई खुवाउनका लागि, जो बच्चा पाएका गाईबस्तुहरू छन् उहाँहरूलाई खुवाउनका लागि यो उपयुक्त घाँस पनि हो। एकैचोटि धेरै अथवा पेटभरि यही घाँस चाहिँ खुवाउन हुँदैन, यो घाँस अरूसँग मिसाएर खुवाउनु पर्ने हुन्छ। यो घाँसलाई पनि यो क्षेत्रभित्र, यो शान्ति बाटिकाभित्र उहाँहरूले जोगाएर राख्नु भएको छ, हुर्काएर राख्नु भएको छ। मजाले फुलिरहेछ, फुल पनि सौन्दर्य देखिरहेछ। त्यसमा बिचमा खरायोका मूर्तिहरूलाई सजाएर राख्नु भएको छ। अझ यसले बढी सुन्दरता थपेको महसुस चाहिँ मलाई भएको छ। तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्नुहोला। यो भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। यो ठाउँ चाहिँ धेरै ठुलो त छैन, जो थोरै ठाउँमा पनि यसरी व्यवस्थित किसिमले यो बाटिकालाई तयार पारेर राखेको छ, सजाएर राखिएको छ। यहाँ रुखहरूलाई पनि त्यही किसिमले ट्रेनिङ प्रुनिङ गरेर राखेको छ भने यो बगैँचाको बीचबीचमा राखेका जुन खरायोका, मृगका, मयुरका, हात्तीका स्ट्याचुहरू छन् अर्थात् मूर्तिहरू छन्, ती चाहिँ टाढाबाट हेर्दाखेरि, भिडियोमा हेर्दाखेरि वास्तविकै हुन् कि जस्तो गरी यहाँ राखिएको छ। अझ यो जुन बाटिका छ त्यो बाटिकामा ठाउँ ठाउँमा लेखेका जुन एकदम मनमोहक, एकदम प्रेरणादायी स्ट्याटसहरू छन्, त्यसले अझै मन लोभ्याउने देखिन्छ। जस्तै यहाँ पनि लेखेको छ, मनको शान्तिको वास्तविक अर्थ प्रत्येक क्षण सकारात्मक र सुख दिने कुरा सोच्नु हो भनेर यहाँ लेखिएको छ। यो बाटिकाबाट यहाँ भवनका सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। मैले तपाईँहरूलाई अघि यो शिक्षा विकास तथा समन्वय इकाइ भनेको थिएँ, त्यसको पछाडिको भागको दृश्य हो यो। त्यहाँ नजिकै केही स्थानीयवासीका घरहरू पनि छन्। यतातिर यहाँ सुन्दर सल्लाहको बोटहरू छ, सल्लाहको जङ्गलै छ। यो बाटिका भित्रै छु म। यहाँ बाटिकामा एउटा बोटको जरालाई यो किसिमले सजाएर राखिएको रहेछ। त्योभन्दा माथि मयुरलाई सुन्दर ढङ्गले सजाएर राखिएको छ। पहाडी पट्टिको चाहिँ त्यो तुफान डाँडा क्षेत्र हो। नगरपालिकाको भवन पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। ऊ त्यतापट्टिको चाहिँ त्यो नगरपालिकाको भवन हो भने त्योभन्दा पर जङ्गलमा देखेको एउटा ठुलो रातो र सेतो भवन चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयको हो भने त्योभन्दा पर अझ सुन्दर भवनहरू पनि यहाँबाट देख्न सकिन्छ। यो बाटिकाभित्र ग्रिन हाउस पनि बनाउनु भएको रहेछ। ग्रिन हाउसमा यो विभिन्न किसिमका फुलका बोटहरू उत्पादन गर्ने र बाहिर लगाउने गर्नुभएको कुरा यहाँबाट बुझ्न सकिन्छ। बाहिर जुन किसिमका गमलाहरू, जुन किसिमका फुलहरू राख्नु भएको छ त्यो किसिमले यो चाहिँ यहाँभित्र हुर्काइने फुलहरू बोटहरूका लागि बेर्ना उत्पादन गर्ने काम लगायत अन्य काममा प्रयोग हुने कुराहरू यहाँबाट सजिलै बुझ्न सकिन्छ। मैले यतापट्टिको भाग पनि देखाएँ। यो ठाउँ ठाउँमा जुन कुराहरू लेख्नु भएको छ नि, यो लेखेको कुराले चाहिँ अझ एकदमै आनन्दित गर्ने, एकदम शोभायमान गर्ने किसिमले सजाएका देखिन्छन्। जस्तै यहाँ एउटा अर्को कुरा लेखेको रहेछ साइनबोर्डमा, जीवनमा त्यस्तो समय आउँछ जब तपाईँलाई सबै कुरा सकिएको जस्तो लाग्छ, त्यही समयमा तपाईँको कथा सुरु हुन्छ भनेर लेखेको छ। यसबाट कुनै पनि काम गर्दाखेरि थकित भएका, समयमा सफलता प्राप्त नगरेका व्यक्तिहरू यहाँ घुम्न आउनुभयो र यो किसिमको एउटा स्ट्याटस पढ्नुभयो भने अझ उहाँहरूका लागि प्रेरणाको स्रोत बन्ने र उहाँहरूलाई आफूले हरेस नखाइकन अझ अगाडि काम गर्नका लागि लाग्नलाई उत्प्रेरित हुने किसिमले यो यहाँ लेखिएको जुन एउटा वचन छ, बाणी छ, त्यसले सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ। यस्ता थुप्रो वचन बाणीहरू यहाँ लेखेर सजाएर राखेका छन्। मलाई चाहिँ एकदमै सुन्दर लाग्यो, एकदमै राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो त्यो कुराहरू पनि खुलाउनु होला, भिडियो हेर्दै गर्नुहोला। अब म यहाँबाट क्रमशः बाहिर निस्किँदैछु। निस्किनुभन्दा अगाडि तपाईँहरूलाई यहाँ जुन यो जरायो अर्थात् मृग भनौँ, मृगको तस्बिर छ, त्यसलाई एकचोटि सर्लक्क देखाउँछु यो किसिमले। त्यसको अपोजिट पनि छ, यसलाई पनि मैले देखाएँ। यो ब्रह्मकुमारी ईश्वरीय राजयोग विश्वविद्यालय डडेल्धुरा शाखामा रहेका दृश्यहरू अहिले मैले तपाईँहरूलाई जे जति देखाएँ ती दृश्यहरू कस्ता लागे, यहाँको व्यवस्थापन कस्तो लाग्यो, यहाँको जुन शान्ति बाटिका थियो त्यो कस्तो लाग्यो, त्यो सम्बन्धमा तपाईँहरूलाई योभन्दा अगाडि जानकारी थियो कि थिएन। डडेल्धुरामा घुम्न मिल्ने ठाउँमध्येको एउटा सुन्दर शान्त ठाउँ यो पनि रहेछ। यहाँ पनि तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। यो ओम् शान्ति बाटिका चाहिँ बिहिबार, सोमबार र शनिबार खुल्ने रहेछ दिनभरि। हप्तामा 3 दिन यहाँ दिनभरि नै आएर घुमफिर गर्न, भिडियो बनाउन, फोटो खिच्न मिल्ने रहेछ। तर अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि शनिबार मात्र खोल्ने गर्नुभएको रहेछ। शनिबार परेको कारणले म यहाँ हिँड्दै थिएँ, हिँड्दै गर्दाखेरि यहाँ आएँ। आउँदै गर्दाखेरि खोलेको देखेर भित्र पसेँ र भिडियो बनाएर तपाईँहरूलाई पनि देखाइहालौँ जस्तो लागेर भिडियो पनि देखाएँ। यो डडेल्धुराको माथि विद्युत अर्थात् महेन्द्र माध्यमिक विद्यालय नजिकै शिक्षा विकास तथा समन्वय इकाइसँगै जोडिएको संरचना हो। यहाँ भित्र ओम् शान्ति बाटिकालाई एकदमै व्यवस्थित रूपले व्यवस्थापन गरेर राख्नु भएको छ। भिडियो कस्तो लाग्यो भन्न त तपाईँहरूले पक्कै पनि सक्नुहुन्न होला, कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। यस्तो लाइक गर्यो भने पनि मैले चाहिँ भिडियो राम्रै रहेछ भन्ने बुझ्छु। तपाईँहरू लाइक गरेर वा कमेन्ट गरेर भिडियोको बारेमा आफूलाई लागेको कुरा बताउन सक्नुहुन्छ, बताउँदै गर्नुहोला। म नयाँ नयाँ भिडियोहरू लिएर यो च्यानलमा पुनः पुनः आइरहन्छु। मेरा आगामी भिडियोहरू पनि हेरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्कार।